म छेउमा आएँ भने ल।
उहाँ पुरानो मान्छे भएपछि हातमा आउँछ नि।
औ ल, ए हातमै खाँदो रहेछ, चिनिसक्यो होइन?
हजुर,
ए हो, यताबाट अर्को पनि आयो है काका।
उसलाई लाग्यो मेरै मान्छे आइपुग्यो अब चाहिँ।
यताबाट अर्को नि आयो।
हजुर,
भाइ यसलाई घाँस दिन आँट्नुभयो? यिनीहरूलाई एकै ठाउँ खान्छ यिनीहरूले कि खाँदैन?
एकै ठाउँ पनि खान्छ,
यिनीहरूलाई एकै ठाउँ दिउँ न, यहीँ आउँछ? त्यो परको नि आउँछ?
तिनीहरू अलिक डराउँछन्।
ए डराउँछन्?
हजुर,
ए यो चाहिँ कति भयो भाइ यिनीहरू यहाँ पाल्नुभएको?
यो 5-6 वर्षै भइसकिसक्यो।
5-6 वर्ष भइसक्यो।
हजुर
तपाईँ अहिले घाँस दिने चाहिँ तपाईँ?
हजुर
अनि यो पर चाहिँ निलगाई हो नि त कुद्दै गरेको, त्यो किन अलि डरायो?
हजुर हजुर, निलगाई हो त्यो। त्यो सबैसँग डराउँछ, हामीसँग पनि डराउँछ अलिक।
तपाईँहरूसँग डराउँछ?
हजुर
यिनीहरू यो दुइटा चाहिँ नडराउँदो रहेछ नि, यो अनि उयो पल्लो।
हजुर, यो सानैदेखि पालेको यिनीहरू चाहिँ हातैमा आउँछ।
हजुर। ए कति वर्षको हुनुभयो भाइ?
म अहिले 18।
18।
हजुर, विक्रम कटेल।
भाइको नाम? विक्रम कटेल। तपाईँ अहिले यो चाहिँ मृग संरक्षणमा लाग्नु भएको छ संस्थाको तर्फबाट होइन?
हजुर हजुर,
यो तपाईँहरूको संस्थाको नाम त के पो हो?
दुर्गाभिट्टा सामुदायिक वन।
दुर्गाभिट्टा सामुदायिक वन।
हजुर
तपाईँहरूसँग अहिले ऊ त्यो पर त्यो सानो बच्चा छ नि, त्यो पर लुक्दैछ भाग्दैछ, त्यो चाहिँ अहिले हातमा आउँछ कि आउँदैन?
हजुर, त्यो हातमा आउँदैन।
आउँदैन? ए
तर्सिन्छ त्यो, अहिले सानै छ।
तर चाहिँ कति दिनको पो भयो त्यो?
यो ठ्याक्कै सरस्वती पूजा 21 गतेको दिन।
21 गतेको हो।
हजुर
यो किन निलगाई चाहिँ कुदेको कुदै गर्छ त यता र उता?
हजुर, त्यो धेरै नै तर्सिन्छ।
धेरै तर्सिन्छ है, जङ्गली जनावर होइन?
हजुर,
ओ फेरि कुद्यो, कहाँ कुदेको त? यता आउनु खोजेको हो? किन एकदम तर्स्यो त? यस्तै हो अरू बेला पनि?
यस्तै हो यो, अलिक नयाँ मान्छे देख्यो भने पनि तर्सिन्छ।
ए अँ एकदम हेरेको हेरै छ, अब कहीँ जान खोज्या हो कि होइन? यो चाहिँ कति वर्ष जतिको भयो होला भाइ यो?
यो ठ्याक्कै मलाई पनि थाहा भएन, यो उतैबाट भेटेर ल्याएको।
हजुर।
यहाँ त कति वर्ष भयो ल्याएको, 3-4 वर्ष जस्तो भयो।
ए अनि अहिले चाहिँ भाइ एकदम यो यिनीहरूलाई संरक्षण गर्दै हुन्छ तपाईँहरू है?
हजुर,
यसलाई के के दिनुपर्छ भाइ? खाना चाहिँ के के दिनुहुन्छ?
यसलाई डाले घाँस एक टाइम बेलुकातिर डाले घाँस, बिहान धुले घाँस लगाइदिन्छौँ, अनि दिउँसो चोकर, अनि पानी पनि,
हजुर। ए हजुर। पानी कतिचोटि दिनुहुन्छ?
पानी एकचोटि दिउँसो लगाइदिने गरेको छ, अनि चोकर लगाइदिने गरेको छ दिउँसो।
एकचोटि? ए बलि त बलिरहेछ, त्यति साह्रो त्यो छैन नि त होइन?
हजुर,
तपाईँको त छेउमै आएर मजाले चढ्दैछ, तपाईँले खेलाउँदा ओर्दा मान्छ?
मान्छ यिनीहरू,
ए
यो मान्छ, यो पनि अलिकति डराउँछ।
अँ अलि त्यो चाहिँ बानी हुँदैछ।
हजुर
ए यो चाहिँ मान्छ, पुच्छर चाहिँ लुकाउँदैछ डरले होला नि।
हजुर,
ए सबभन्दा सुरुको त कुन पो भन्नुभयो यहाँ?
सुरुको ठ्याक्कै मैले पनि चिन्दिनँ, यिनीहरू एउटै छन्।
सबै उस्तै छन् होइन?
हजुर
ऊ त्यो चाहिँ भाले होइन
हजुर, यो भाले पनि यहीँ जन्मेको,
यहीँ जन्मेको? यो अगाडि हिँड्ने उसकै बच्चा होला होइन?
उसकै बच्चा हो यो पनि,
त्यो बच्चा चाहिँ छोरा हो कि छोरी हो?
छोरै हो।
छोरै हो।
हजुर,
ए तर कति राम्रो, कति क्युट देखिने नि, सानो चिटिक्क परेको।
राम्रै छ।
अनि यहाँ हेर्न आउने मान्छेहरूले के भन्छन्? कति राम्रो छ हामीलाई दिनु न पनि भन्छन् होला होइन? कि भन्दैन?
अब त्यो सबैजनाले हेर्नुहुन्छ, जानुहुन्छ, कोही माग्नु पनि हुन्छ, अब यहाँबाट दिने कुरो भएन,
हजुर। अब यहाँ त दिने कुरो त हुँदै भएन, यो अब यहीँ पाल्ने कुरा छ होइन?
त्यही छ। हजुर हजुर,
अनि पढाइ चाहिँ छोड्नुभयो?
मेरो पढाइ हुँदै छ।
ए हुँदैछ।
हजुर
ए पढ्नु पनि हुँदैछ, यता यो काम पनि गर्नु हुँदैछ है।
हजुर,
ए अब त तपाईँलाई त यिनीहरूको माया पनि त धेरै लाग्छ होला नि त आफूले पालेको।
लाग्छ नि। अब यिनीहरू हातैमै आउँछन्, कुनै कुनै घाँस जहिले लगाइदिने गरेको छ, माया त लाग्छ नि।
हजुर। ऊ त्यो चाहिँ बानी लागेको छैन सानो चाहिँ,
सानो चाहिँ छैन, बिस्तारै बिस्तारै लाग्छ, त्यो पनि
तर बिस्तारै बिस्तारै लाग्छ होला यो पनि। अहिले पनि त्यति साह्रो भाग्दैन होला होइन? कि भाग्छ?
भाग्दैन।
भाग्दैन? यो आज किन कुदेको कुदै छ त? यो अलि नयाँ मान्छे देखेर फुर्ती फार्ती लगाएको हो यसले?
हो,
म पनि छु है भनेर उसलाई पनि नोटिस गरौँ भनेर गतिविधि देखाउँदैछ।
ऊ निकै कडै छ, कुदेको कुदेकै गर्छ।
कुदै कुदै गर्छ, यतिकै हो। ए तपाईँले घाँस दिँदा पनि यतिकै पर परै भाग्छ?
घाँस दिँदा नजिकै आउँछ, तर आज यहाँ अलिक नयाँ नयाँ मान्छे देख्यो,
ए घाँस दिँदा ए त्यही भएर पनि ऊ एकदम डराउँछ है।
त्यही भएर अनि अलिक डराउँछ नि, जङ्गल जनावर हो।
हजुर।
भाइ। अनि अरूले चाहिँ होइन अब यसरी वन्यजन्तु यो जङ्गली जनावर भेट्यो भने अब अहिले त मार्ने चलन छ नि त, तपाईँहरू चाहिँ मजाले अब यसरी घाँस दिँदै अब चारोहरू दिँदै होइन चोकरहरू दिँदै पाल्नुहुन्छ, के लाग्छ साथीभाइहरूले के भन्छन्?
हजुर हजुर। साथीभाइहरूले के गर्ने, देख्नेले राम्रै पनि भन्छ, कसैले नराम्रो पनि भन्ने गर्छन् होइन।
नराम्रो पनि भन्छन् यस्तो काम गर्दा?
त्यस्तै हो, यो किन पाल्नु होइन, त्यस्तै हो भन्छन्
के खाइहालौँ भन्छन् काटेर?
होइन। कोही कोही सोच त्यस्तै पनि हुन्छ कोही कोहीको।
किन पाल्नु यिनीहरूलाई खाउँ भन्ने पनि आइलाग्छन्।
हजुर
तर यो अब यो पाल्नु त राम्रो हो नि त होइन?
हजुर। यो अब जङ्गल जनावर यसरी ल्याएर पाल्नु राम्रै हो।
हजुर। अब हेर्नु त यो तपाईँ हाम्रो आसमा अब घाँस हालिदिएको छ, मजाले खाएका छन् होइन?
यिनीहरू त अब बुढो हुन्जेलसम्म यहीँ बस्छन् नि त, उनीहरूलाई डर भएन उता कसैले मार्ने ओर्ने।
केहीले खाला भन्ने पनि भएन होइन? यो जङ्गल त ठुलो छ नि होइन यतापट्टि?
ठुलो छ नि जङ्गल त,
यो जङ्गल ठुलो छ, यसमा त सिकारी जस्तो वन्यजन्तु पनि छन् होला।
वन्यजन्तुहरू त निकै नै छ यहाँ। अब
के के पाइन्छ यहाँ सिकार गर्ने वन्यजन्तु चाहिँ? बाघहरू पनि पाउँछ?
बाघ हामीले निगाले बाघ चाहिँ देखिरहेको थियौँ जङ्गलमा।
निगाले?
हजुर। अनि त्यस्तै बँदेलहरू कुद्छन्, हात्ती त त्यहाँ प्रायः आइ नै बस्छ।
हात्ती त तपाईँहरूको साथी नै भयो नि।
हजुर।
डर लाग्दैन हात्तीबाट?
हामीलाई चाहिँ बानी भएर होला डर लाग्दैन हात्तीसँग।
डर लाग्दैन है?
हजुर
अब ऊ आफ्नै सुरमा हुन्छ, तपाईँहरू आफ्नै सुरमा?
हजुर। ऊ आउने ओर्ने, उसलाई खानु मन लाग्यो चिज खान्छ ओर्छ जान्छ।
जस्तो हात्तीले नि, हात्ती आउँदा चाहिँ कसरी थाहा पाउनुहुन्छ भाइ तपाईँहरू?
हजुर।
के गर्छ त्यसले?
हात्ती आउँदाखेरि जङ्गलबाट निस्किँदैखेरि नै थाहा हुन्छ,
के गर्छ?
उसले हाँगा भाँच्ने, कानहरू पड्काउने, कराउने जस्तो पनि गर्छ। अलिक डराएको बेलामा कराउने पनि गर्छ।
ए अलि डराएको बेला चाहिँ कराउँछ आवाज?
हजुर
हजुर। ए उनीहरू डराउँदा चाहिँ अर्कै खालको कराउँछ।
हजुर
ए ए ए अनि तपाईँहरू सतर्क हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ यो जङ्गलमा भित्रभित्र पुग्नु भएको छ?
भित्रसम्म पुगेको छौँ।
पुग्नु भएको छ है?
यो कटनको मुढाहरू हेर्दाखेरि हामी जाने डुल्ने गर्छौँ हेर्नु, रुख कहाँ कहाँ लडेको छ भन्ने।
ए कटनको मुढाहरू हेर्दाखेरि? हजुर।
हजुर।
ए त्यति बेला जानु।
भित्रसम्म नै पुगेको छौँ हामी।
अनि त्यहाँभित्र जाँदा डर हुँदैन? डर त लाग्छ नि।
धेरै जानै हुन्छौँ, अलिक डर त हुन्छ नि, हात्ती छ कि भन्ने हुन्छ जङ्गलभित्र।
अजिङ्गर पनि पाउँछ होला नि?
अजिङ्गर पनि पाउँछ यहाँ।
पाउँछ है?
हजुर
एकदम डराउँदै डराउँदै जानु पर्यो।
हजुर। हेर्दै जानु पऱ्यो, डराउँदै जानु पऱ्यो। कहिले त नजिकै पनि भेट हुन्छ हात्तीसँग।
तपाईँको कति चाहिँ वरपरसम्म भेट भएको छ हात्तीसँग?
नजिकै छ, एकचोटि यहीँभित्र पनि पसेको थियो।
ए यहीँभित्र कम्पाउन्डभित्र?
हजुर, यहीँभित्र पनि पसेको थियो एकचोटि।
हजुर।
त्यतिखेर चाहिँ निकै नै डर लागेको थियो, बोली आएको थिएन, नजिकैबाट गएको थियो हात्ती।
ला त्यति बेला मृगहरू थियो कि थिएन यहाँ?
मृगहरू थियो ठ्याक्कै उयो उहाँ बाँधेको पनि छ, हो त्यहाँबाट पसेको थियो हात्ती,
ए त्यहाँबाट पस्यो तर यो भत्काएन?
भत्काएको थियो, भागेन।
ए भत्कायो, मृग चाहिँ भागेन? यिनीहरू यहीँ बसे यिनीहरू।
हजुर।
तर अहिले बाहिर निस्किन पायो, निलगाई चाहिँ भाग्ने रहेछ।
निल्के चाहिँ भाग्छ प्रायः, मृग चाहिँ मलाई पनि लाग्छ भाग्दैन नि जस्तो लाग्छ अब।
अब चाहिँ आइपुग्छन् अन्तै गयो भने पनि।
हजुर हजुर
अब यिनीहरू जस्तो अब तपाईँहरूले त घाँस दिएर होइन, अब तपाईँको पछाडि यहाँ अब घाँस मजाले खाइरहेछ है, यसरी नै पाल्नुभएको रहेछ।
हजुर
दिनमा कति दुईचोटि चाहिँ बिहान धुले घाँस, बेलुका चाहिँ दिउँसो चाहिँ डाले घाँस, कति?
हजुर हजुर। यसलाई ठ्याक्कै 3 बजी ढाले घाँस लगाइदिने गरेको छ।
ठ्याक्कै 3 बजे।
हजुर। अनि बिहान 10, 9, 9:30तिर चाहिँ धुले घाँस एक बोरा लगाइदिने गरेको छ।
हजुर।
मजाले खान्छ। यो अब यो सुकेको भयो अलिक, अहिले
एक बोराले यो सबैलाई पुग्छ?
पुग्छ।
अघाउँछन्
हजुर। प्रायः अहिले सुकेको भेटिन्छ खासै, यो हरियो घाँस अहिले पानी पनि परेको छैन खासै, त्यही भएर अलिक सुकेकै हुन्छ।
अलि सुक्खा सुक्खा पाराको, त्यो पनि खान्छ खाना चाहिँ।
हजुर। खानु चाहिँ खान्छ
ए अनि विदेश जाउँ जस्तो चाहिँ लागेन?
होइन, अब अलिक पछाडि सोच्नुपर्छ त्यो पनि,
अहिले चाहिँ यतै ठिक छ।
अहिले यतै ठिक छ।
अहिले यही मृग स्याहारौँ, मृग हेरौँ होइन।
हजुर
अलिकति प्रकृतिलाई चिन्ने पनि त मौका मिल्यो नि त होइन।
हजुर।
अब अन्यत्र यसरी चाहिँ जस्तो मृगहरू भेटियो भने त पक्कै तपाईँ पनि मार्नुहुन्न अब त
अह, त्यो त्यतापट्टि मेरो सोचै छैन, ल्याउने बरु यहीँ पाल्ने।
भेटियो भने।
हजुर।
ए माया लाग्छ।
माया लाग्छ।
हजुर। ए ए यो चाहिँ माउ पोथी हो?
हजुर। यो पोथी हो, उयो पनि, उयो एक सिँगे पनि पोथी नै हो।
यो पल्लो पनि पोथी, त्यो एक सिँगे पनि पोथी, त्यो एउटा मात्रै भाले।
हजुर। अनि यो सानो बच्चा भाले एउटा।
अनि यो बच्चा पनि सानो बच्चा नि भाले।
हजुर।
त्यही त्यो सानो बच्चा चाहिँ त्यही बसेकैको बच्चा हो त?
होइन, यसको हो कि उ यसको चाहिँ होला बच्चा।
यसको चाहिँ हो बच्चा?
हजुर।
ए तर आमा छोडेर उहीँ गएर बस्न थाल्यो।
अब अहिले आमा छोड्नु थालिसक्यो। हामीले त्यो बच्चा भएको बेलामा यतापट्टि उता माउ र बच्चालाई सँगै यतापट्टि राखेको थियौँ। बच्चा अब आफै घुलमुल हुनु थाल्यो अरूसँग, उतापट्टि आफै गयो अनि माउले पनि छोड्दै गयो।
ए अनि त्यही भएर अहिले तपाईँहरूले चाहिँ अब एकै ठाउँ यो खोलिदिनु भयो बिचको यहाँको बार पनि।
हजुर
ए नत्र त यो बार लाउनुहुन्थ्यो।
हजुर।
ए त्यहाँ पर हामी जाँदा भाग्छ भाग्दैन होला हौ त्यो?
बच्चा त भागिहाल्छ त्यहाँ।
एकचोटि म त्यहाँ जान्छु ल।
हुन्छ,
ओहो उठिगयो यसलाई म।
ऊ भाग्नलाई रेडी भइसकिसक्यो।
ए ल ल ल कुद्यो, निलगाई पनि हेर्दैछ। ल यिनीहरू चाहिँ अलिक डराउने रहेछ नि।
हजुर, तिनीहरू अलिक डराउँछन्।
ए निलगाईहरू उता जान्छ होला नि?
हजुर
जाओस्, जान्छ भने त्यो उतापट्टि गयो भने जाओस् होइन?
हजुर हजुर
ए यो चाहिँ एकदमै भागेको यिनीहरू।
हजुर।
आइज आइज आइज, ओइ यी चाहिँ किन अलि भागे?
ल,
ल ल ल यी त्यो चाहिँ हातैमा आयो होइन
यो चाहिँ हातमै आउँछ हाम्रो। यो सानोबाट यहाँ हजुरबाले दुध खाएर पालेको।
त्यसलाई चाहिँ।
हजुर।
ओ लु लु कहाँ कुदेको त्यो? उता जान खोज्दैछ, ठाउँ भेटेन त्यसले, एकदम तर्सेको तर्सेछ। उहाँ हजुरबा बोलेपछि फेरि भाग्दैन। ल
हजुरबा पहिलेदेखि नै बस्नु भएको, म चाहिँ भर्खर भर्खर आएको।
भाइ चाहिँ कति भयो यहाँ?
मेरो त भर्खर हो, एक महिना पनि अलिक पुगेको छैन।
ए भर्खरै सुरु गर्दै हुनुहुन्छ?
हजुर, यहाँ अर्को दाइ हुनुहुन्थ्यो, विदेश जानुभयो उहाँ पनि।
हजुर। ए अँ यो त मजाले हातमा आउने रहेछ नि त नि।
हजुर
एकचोटि समाइदिनु त, मसँग भाग्छ भाग्दैन
हजुर।
होइन? यो मेरो क्यामेरा समाइदिनु त, यहाँबाट समाइदिनु ल, म एकचोटि यसलाई हेर्नु पऱ्यो। आइज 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 ल आइज, ए आइज, मसँग भागो नयाँ मान्छे देखेर। उयो के गर्छ हेरौँ ल यसलाई।
हुन्छ।
आइज आइज ल आइज, ए आइज ल आइज आइज ल ल ल, ए ए आइज ल ल ल ल ल ल आइज, नभाग्न हौ। मसँग चाहिँ भागो नि नयाँ मान्छे देखेर है।
हजुर, यहाँ तपाईँ पनि आइराख्नुभयो भने भाग्दैन।
ए म आइराखेँ भने भाग्दैन नि।
हजुर,
ए र पनि यतिको पनि त खासै भागेको त होइन नि त होइन, तर्सिएर त भागेन।
भागेको होइन। अह।
ए अब यिनीहरूलाई चाहिँ खुवाउन चाहिँ त्यही दुईचोटि घाँस, एकचोटि चोकर अनि पानीहरू होइन, त्यसरी नै अहिले पालिरहनु भएको छ।
हजुर।
त्यो सानो बच्चा चाहिँ कति राम्रो देखिएको नि सानोमा हेर्नु त। हुन त अब यो ठुलोहरू पनि राम्रो छ होइन, यो नराम्रो त पक्कै छैन, तर पनि त्यो सानो पनि एकदमै राम्रो देखिएको क्या पर नि। अहिले त्यो सानोलाई त तपाईँहरूले पनि छुनु भएको छैन नि होइन?
अह, छोएको छैन।
छुनु भएको छैन। अब अहिले त नछुनै होला नि त, फेरि माउले हेर्दै हेर्दैन अरे भन्ने पनि सुनियो।
त्यो बिहाको बेलामा चाहिँ माउले हामीले बच्चालाई छुयौँ भने हेर्दैन भन्ने मैले पनि सुनेको।
अब अहिले चाहिँ अब अहिले पनि छुनु भएको छैन, त्यही भएर
अह, छोएकै छैन अहिलेसम्म।
ठिकै छ। अब यो आफ्नै तरिकाले घुमोस् होइन, अलिक ठुलो हुन्छ, ठुलो भएपछि त आउँछ होला मान्छेसँग पनि।
हजुर, हातमा आउँछ होला, यहीँ बिहाको हो, अब यहीँ घाँस लगाउँदै हुँदै गर्दाखेरि आउँछ होला।
हजुर।
एकछिन यसले बिहाको थियो कि छुने भएर गुडुडुडु पस्यो कि
ए एक सिँगेले ब्याएको चाहिँ?
त्यहाँदेखि छुन नदेखि।
ए त्यही भएर नछुनु भएको। ए होइन, नछुनु पनि अहिले अब किन भन्दाखेरि आफूले छोइसकेपछि भोलि फेरि अब माउले नहेरिदिने हो कि होइन, त्यो पनि समस्या हुन्छ। कता पुग्यो? हो त्योदेखि उतापट्टि लुकेर बसिरहेछ।
कुनामा लुकिरहेछ।
म त्यसको नजिकै जाउँ भनेको भागिहाल्छ, यो चाहिँ भाग्दैन। बलियो पनि बलियो रहेछ नि।
हजुर, बलियै छ।
आइज बुथुरी आइज।
ऊ एकदम भाग्नलाई रेडी नै बसिरहेको हो नि त।
अँ ऊ एकदम चनाखो भएर हेर्दैछ कता भागौँ भनेर। ऊ फर्क्यो बुथुरी आऊ। आमामा आहा कत्रो छिटो कुद्छ हौ कुद्नु पनि। ऊ
उसलाई समात्नु चाहिँ अहिले गाह्रै छ।
अहिले होइन, समात्न नि गाह्रो छ, समाउनु पनि हुँदैन।
हजुर
किनभने अब यो अब यसरी जसले पनि उसलाई समाउँदा आउनु थाल्यो, छुँदा मान्न थाल्यो भने त अब सबै मान्छेको नियत राम्रो हुन्छ भन्ने पनि हुँदैन होइन।
हजुर हजुर
ठिक छ भाइ, ठिक छ। अनि अब के छ अरू चाहिँ तपाईँहरूको भविष्यमा यो बढाउने कुरा पनि छ अरे भनेर सुन्दै थिएँ होइन?
हजुर। बढाउने कुरा चाहिँ छ अहिले। यहाँ अझै बच्चाहरू हुँदै जान्छ।
हजुर
यो कम्पाउन्ड पनि ठुलै बनाउने सोच छ भन्नुहुँदैछ यहाँ समितिका मान्छेहरूले।
हजुर। ए हजुर, यो अहिले त भाग्न छोडो नि हो।
भाग्दैन।
मलाई देखेपछि भाग्दैन।
हजुर। ऊ ए पुच्छर हल्लाएर यता आउँदो पो रहेछ त ऊ।
ल ल म छेउमा आएँ भने ल।
उहाँ पुरानो मान्छे भएपछि हातमा आउँछ नि।
औ ल, ए हातमै खाँदो रहेछ, चिनिसक्यो होइन?
हजुर,
ए हो, यताबाट अर्को पनि आयो है काका।
उसलाई लाग्यो मेरै मान्छे आइपुग्यो अब चाहिँ।
यताबाट अर्को नि आयो।
हजुर,
त्यो अब परबाट पनि फर्केर हेर्दैछु नि। अब चाहिँ हामीलाई पनि उहाँले नै दिने हो कि भनेर।
न यता हेराउन न दुइटै
हजुर
दुइटै एकै ठाउँ
त्यही त, यो कति मजाले हौ। ल म त्यहाँ आयो भने त भाग्छ यो, तम तयार हुँदैछ है, हेरौँ है के गर्छ। यो चाहिँ ठ्याक्कै निलगाई नि हुन पनि। जस्तो तपाईँको यो अब यसलाई कस्तो भन्ने नि, आफ्नै स्वरूप छ छन त। यो चाहिँ छाउरी नै भनेको छोरी नै हो, यो छोरी नै हो नि,
छोरी नै हो। अहिले ती दुइटा मात्रै छोरा त अब।
छोरा चाहिँ ती परका। ओहो खेदाउँदैछ त्यसले अर्कोलाई। ए ल
आइज
हेर्दैछ। यसको चाहिँ सिङ नहुँदो रहेछ नि।
यसको सिङ हुँदैन रहेछ।
ए सिङ छैन नि त।
हजुर,
ए ल कस्तो मजाको हौ।
ल हौ, किन डराएको? ल ल ल ल ल ल ल।
मदेखि डरायो नि।
हजुर, तपाईँ मसित त अहिले झगडा गर्न पो आइपुग्छ त, केही खान दियो भने।
ए
अब त्योसित पनि जान्छ। ल ल आइज आइज। अब किन टोकेको? अनि खान त अनि